भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उम्मेद्वार अमर लामा आज सोनादा स्थित तिब्बती गुम्बामा आफ्नो चुनावी प्रचार प्रसारमा गएका थिए। गुम्बामा स्थित रिफ्युजी क्याम्पमा बसोबासो गर्ने मानिसहरूसँग भेटघाट गरी उनीहरूको असुविधाहरूबारे जानकारी लिए। रिफ्युजी क्याम्पका मतदाताहरूले अमर लामालाई समर्थन जनाउँदै मतदान दिने आह्वान गरेका छन्।
मानिसहरू बस्छ होइन, त्यही कारणले गर्दा हामीलाई यहाँ ब्लक भएले चाहिँ हाम्रो सोनादावासीलाई धेरै राम्रो हुने थियो। ब्लकको साथसाथ यहाँनिर धेरै हामीलाई असुविधा छ, जस्तै पार्किङको पनि छ होइन, पार्किङ हाम्रो लागि छैन। अनि हाम्रो लागि एउटा बिहादान गर्ने एउटा भवन धरी छैन। यहाँ हामीले अब रेन्टमा लिनुपर्छ है, रेन्ट पनि अब धेरै छ। अब हुनेले पो अब यहाँनिर रेन्टमा अब तपाईँको 30,000 40,000 दिएर अब तपाईँको बिहा बटुल गर्न सक्छ, तर जसको छैन उहाँलाई त समस्या छ नि त। एउटा हाम्रो यसो हाम्रै भारतीय गोर्खा प्रजातन्त्री मोर्चाले एउटा हाम्रो सोनादा क्षेत्रमा एउटा टाउन हल बनाइदियो भने चाहिँ अति सुन्दर हुन्थ्यो होइन। यो कुराहरू छ, यस्तो कुराहरू हामीले भन्नुपर्छ अहिले। जस्तो कि हाम्रो अमर लामा सर हुनुहुन्छ है, उहाँलाई हामीले जितायो भने चाहिँ यो कुराहरू चाहिँ हुनसक्छ। किनभने अब जस्तो ब्लक भन्ने कुरा चाहिँ यो विधानसभामा नै यो कुरा उहाँले राखेर त्यहाँबाट प्रस्ताव राखेर चाहिँ पास गर्न सकिन्छ। किनभने हाम्रो पञ्चायत लेभलबाट चाहिँ तपाईँको यो हुँदैन, किन पञ्चायत लेभल ब्लक लेभलबाट हामी डिस्ट्रिक्ट लेभलबाट चाहिँ हामीले सबै कुरा गरिसके। अन्तमा चाहिँ तपाईँको ब्लकको लागि चाहिँ विधानसभा नै यो प्रस्ताव चाहिँ राख्नुपर्छ। त्यही कारण हो है। अब अरू त केही छैन, योपालि टर्च लाइटको चिनो तपाईँहरूको 4 नम्बरमा छ है। गएर अब तपाईँहरू यो तपाईँको यो रिफ्युजी क्याम्पको होइन, तपाईँहरू एक भएर चाहिँ त्यो टर्च लाइटको चिनोमा हाल्यो भने तपाईँहरूलाई जुनै पनि समयमा है अब उहाँले तपाईँहरूको समस्यालाई बुझिदिनु हुनेछ होइन। त्यसको लागि हामी पञ्चायतकोबाट पनि तपाईँहरूलाई केही साह्रो गाह्रो परेको बेलामा हामी पनि तपाईँहरूलाई सघाउनेछौँ है। जस्तो अघि भन्नुभयो नि डिलिटेड जसको भयो अन्डर एजुकेसन होइन, तपाईँहरूलाई मैले बारम्बार भने, अस्ति आश्वासनहरू पनि दिएँ होइन, तपाईँहरू पञ्चायत अफिसमा आउनुहोस्, के कारणले भयो, पञ्चायतबाट जति हुने सक्दो हामी गर्छु भन्दैछु। तपाईँहरूलाई बर्थ सर्टिफिकेट लागि हुन्छ कि डेथ सर्टिफिकेट लागि हुन्छ होइन, जति सक्दो हुन्छ पञ्चायतमा अहिले प्रधान हामी छौँ। म पञ्चायतको थ्रुबाट जति सक्दो तपाईँहरूलाई सहयोग गर्छु, किनभने पञ्चायत भन्ने त्यो गाउँवासीको लागि हो। किनभने तपाईँ हामी कोही पनि आउँदैन पञ्चायतमा, एकताल सोध्नु आउनुहोस् न पञ्चायत अफिस भन्ने कुरो पब्लिकको लागि हो, तपाईँ हाम्रो जनताको लागि हो नि त। तपाईँहरूको केही समस्या छ भने आएर सोद्धा हुन्छ नि, त्यसको केही न केही समस्याको समाधान त हुन्छ नि त। त्यही कारणले गर्दा अब कतिजना आउँदैन, कतिजना आएकोलाई मैले उहाँलाई सजेसन त दिइसकेँ होइन, कतिको बर्थ सर्टिफिकेट थिएन रहेछ है, कसरी एप्लाई गर्नुपर्छ होइन, कसरी फर्म भर्नुपर्छ त्यो सबै यहाँनिर अब कतिजना आएको थियो उहाँहरूलाई मैले बताइदिएको छु है। अब तपाईँहरू नडराउनुहोस्, पेपर चाहिँ बनाउनु पर्दछ, अन्तमा पेपरै बोल्छ जति सक्दो। किनभने त्यो अप्पर सोनादा ग्राम पञ्चायतमा तपाईँको एसआइआर भएको तपाईँको 15-20 दिन चाहिँ एसआइआर भयो। त्यसमा मैले हेरेँ होइन, अब मुखले खालि भनेर हुँदैन रहेछ, म यति सालमा जन्मेको, मेरो यति भनेर त्यहाँ अन्तमा गर्दा चाहिँ पेपर बोल्दो रहेछ। त्यो पेपर अपलोड गर्ने चाहिँ हाम्रै स्टाफहरू थियो होइन, जसले चाहिँ एक दुईवटा सायद भुल पनि गऱ्यो होला होइन, त्यो तपाईँको डकुमेन्ट्स अपलोड गर्नु है। त्यही कारणले गर्दा अन्तमा अब तपाईँहरूलाई के भन्न चाहन्छु भने यसपालि चाहिँ हाम्रो अमर सर लामालाई है टर्च लाइटको चिनोमा 4 नम्बरमा त्यसमा गएर चाहिँ तपाईँहरूले भोट हालेर विजय तुल्याइदिनुहोस् न। यति भन्दै मेरो दुई शब्द यहीँ सक्दैछु।